बाँकेको नरैनापुरका भोले धोबी गाउँ नजिकैको जंगलमा बस्न थालेको 5 वर्ष भइसक्यो। सुरक्षित पुनर्स्थापनाको पर्खाइमा रहेका उनी जस्तै कैयौं परिवार यसरी नै जंगलमा अस्थायी टहरा बनाएर बसिरहेका छन्। 2071 साल साउनमा राप्ती र बबै नदीमा आएको बाढी र डुबानबाट बाँके र बर्दियामा 5000 भन्दा बढी घर भत्किए। तीमध्ये 1362 परिवार यसरी नै जंगलमा बसिरहेका छन्। तीमध्ये धोबी जस्ता कैयौं परिवारले त सरकारले दिने भनेको राहतको पहिलो किस्ता समेत पाएका छैनन्।
अहिले त हामी एउटा जङ्गल किनारको छेउमा मतलब झोपडी बनाएर मतलब बसेको छौँ जिउ जान बचाउनको लागि। अब यता सिडिओ साहबले कम्तीमा नै छैन त 10 चोटि हामी मतलब बुझायो ज्ञापन पत्र, लेकिन त्यसको पनि सुनाइ दिएन। आजसम्म मतलब हामीलाई केही निकायबाट मतलब केही सेवा सुविधा पनि दिएन। हाम्रो बालबच्चा पनि त्यस्तै छन्। अब भोलि हाम्रो बाढी आएमा फेरि समस्या मतलब बस्दै छन्। वनको हाकिमले पनि के भनिरहेको छन्, तपाईँ मतलब फेरि फर्केर जानुहोस्।
प्रमुख दलका शीर्ष नेता, मन्त्री र प्रधानमन्त्री प्रभावित क्षेत्रमा पुगेर पीडितको पुनर्स्थापना गर्ने आश्वासन दिए। 2071 चैत 13 गते सरकारले बाढीबाट घर पूर्ण रूपमा क्षति भएकालाई 3 किस्तामा 3 लाख रुपैयाँ दिने निर्णय गर्यो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 असोज 15 गते बाँकेमै पुगेर बाढी प्रभावितलाई भूकम्प पीडित सरह राहत दिने घोषणा गर्नुभयो।
यहाँ पनि म बाँके जिल्लामा पनि भूकम्प पीडितलाई जस्तै बाढी पीडितहरूलाई पनि राहत अनुदान उपलब्ध गराइने कुराको घोषणा गर्न चाहन्छु।
सरकारको निर्णयपछि आर्थिक वर्ष 2073-74 को असार मसान्तमा बाँकेमा 590 र बर्दियाका 3248 गरी 3838 परिवारले 50-50 हजारका दरले पहिलो किस्ताको अनुदान पाए। तिनै तहको चुनाव भयो, सरकार परिवर्तन भयो। त्यसपछि त बाढी पीडितको घर निर्माणका लागि बजेट नै निकास भएन।
त्यो सम्बन्धी उपशीर्षकमा त्यो सम्बन्धी बजेट हामीकोमा प्राप्त भएन यो आर्थिक वर्षमा। एकपटक यो 73-74 सालमा एकपटक आएको थियो, त्यो पनि लास्टमा गएर आएको हुनाले चाहिँ हामीले चाहिँ बाँके जिल्लामा 590 र बर्दिया जिल्लामा चाहिँ 3267 जना व्यक्तिलाई चाहिँ 50,000का दरले पहिलो किस्ता वितरण गर्न सम्भव भएको थियो। त्यसपछि गत आर्थिक वर्षमा पनि यो बजेट आएन र यो आर्थिक वर्षमा पनि यो बजेट आएन। त्यो एक किस्ता गएको छ। त्यसपछि चाहिँ कतिपय मान्छेहरू चाहिँ अब दोस्रो किस्ता कहिले आउँछन् भनेर टेलिफोन गर्ने र चाहिँ कार्यालयमा धाउने त धेरै जसोको चाहिँ पीडितहरूको त छँदैछ नै, तर अब बजेट प्राप्त नभए।
पीडितमध्ये 1393 परिवारले हालसम्म पनि पहिलो किस्ताको रकम पाएका छैनन्। पहिलो किस्ता पाएकाहरूले 2 वर्ष बितिसक्दा दोस्रो किस्ता पाउन सकेका छैनन्। सरकार फेरिए तर 5 वर्षसम्म बाढी प्रभावितको अवस्था फेरिएन।
अवस्था भनेको त अब सरकारलाई लाज लाग्नुपर्ने कुरा हो, किनभने 71 सालमा बाढी आएको अनि सरकारले जब चुनाव आउँछ नेताहरूले चाहिँ भन्ने गर्छन् ल हामीलाई दिनुहोस् भोट अनि तपाईँहरूको काम हामी छिटो साइटो गर्छौँ, खालि यो भाषणमा मात्रै सीमित रह्यो। र अहिले एक वर्ष 76 साल 75 सालको बजेटमा त हामी शून्य नै भयौँ, काम केही पनि भएन।
हमार अवस्था एकदम कमजोर बा सर। हमरे 18 वर्ष हुई गेला, 4-5 वर्ष हुई गेल, हमरे अभी तक राहत नहीं पाई सकली हुई।
अहिलेसम्म बाढी पीडितको समस्या हल भए छैन। अब हामी सरकारले नीति नियम बनाउँछन् त्यसलाई हामी पालना गर्छौँ, फेरि गल्ला बेचेर कर पनि सरकारलाई दिन्छौँ। हाम्रो यो समस्या बाढी पीडितको कसले हेर्ने? सरकारले हेर्ने हो। अब हाम्रो प्रदेश सभामा अनि केन्द्र सभाको पनि बजेट भाषण भइसक्यो, अब प्रदेश सभाको पनि बजेट भाषण आउने स्थिति छ। अब पहल त कुरै नगर्नुहोस्। अब ज्ञापन पत्र कसरी दिने हो हामी? अब हातमा नदिएर त्यो फुलको माला जस्तो लगाएर दिन्छु, टक्क तिनी हेर्छन् कि यो ज्ञापन पत्र दिएछन्, तब ध्यान आउँछ।
सरकारी निर्णय अनुसार सबै परिवारलाई घर निर्माणका लागि थप 1 अर्ब 37 करोड 74 लाख रकम आवश्यक छ। तर सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुरक्षित आवास निर्माणमा मुलुकभरका लागि 50 करोड मात्रै बजेट छुट्याएको छ। यसले बाँके र बर्दियाका पीडित झन निराश बनेका छन्। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारीको रिपोर्ट।